आजको मेरो यो भिडियोमा welcome to है सबैजनालाई र मेरो भिडियो लास्टसम्म हेर्नुहोला। एसएसडब्लु सम्बन्धी केही न केही सानसानो कुराहरू चाहिँ मैले दिन गइरहेको छु र भिडियो मन पर्यो भने लाइक गर्नु नबिर्सिनुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् होइन। र जेएफटी, एसएसडब्लु र एसएसडब्लु सम्बन्धी लाइभ स्टक सम्बन्धी केही जानकारी र जापान आउनुलाई कस्तो खालको सहजीकरण होइन, पढ्नलाई, स्टडी गर्नलाई हरेक कुराको लागि चाहिँ म केही न केही कुराहरू सिकाउँछु र मेरो भोगाइ चाहिँ म हजुरहरूलाई सेयर गर्छु र भिडियो लाइक गर्नु चाहिँ नबिर्सिनुहोस् होइन। म पनि नयाँ नयाँ मिनी भ्लगर जस्तो बनेर केही न केही आफूसँग भएको कुराहरू साटफेर गर्नलाई कोसिस गर्दैछु र यसैले भिडियो लास्टसम्म हेर्नुहोस् है त। मिन्ना नो निहोङ्गो प्रिपरेसन गर्दै हुनुहुन्छ उहाँहरूलाई चाहिँ गर्नुहोस्, अझै धेरै राम्रोसँग मिहिनेत गर्नुहोस्, मिहिनेत गर्नुपर्छ भन्ने छ मेरोबाट होइन। र जति राम्रोसँग आफूले मिहिनेत गर्यो त्यति छिटो एक्जाम पास गर्न सकिन्छ। र एक्जाम पास गर्नलाई फर्म भर्न पहिला चाहिँ अलि गाह्रो थियो, अहिले चाहिँ अलिकति सजिलो बनाइदिएको छ वेबसाइटले पनि। त्यो भएर अब हामी नेपालीहरू सबै परदेश आउनै पर्छ। परदेश आउनको लागि अलिकति मिहिनेत गर्नुहोस्। पढेर आयो भने केही न केही अलिकति राम्रो रकम कमाउन सकिन्छ। नपढेरै परदेश जान्छु भन्ने भने त अब खाडी पनि छँदैछ, खाडीतिर लाग्दा पनि केही फरक पर्दैन। तर अब आफूलाई जहाँ पैसा राम्रो आम्दानी हुन्छ त्यतातिर जाने चाहिँ कोसिस गर्नु होला। अरू खासै अब यस्तै हो। जेएफटीको लागि स्पेसल पढ्नुपर्ने कोर्सहरू चाहिँ र यान्फो पास गर्नको लागि चाहिँ स्पेसल ठ्याक्कै भन्नुपर्दा हामीले एक्ज्याक्टली पास गर्ने भनेको कुन सेक्टर पढ्दाखेरिमा जापान आउन छिटो सजिलो हुन्छ, जस्तो एसएसडब्लु भिजामा स्किल होइन, र अर्को एसएसडब्लु अन्तर्गत रहेर भाषा कति छिटो बुझ्ने र कसरी बुझ्दाखेरिमा सजिलो हुन्छ भन्नेहरूलाई चाहिँ भाषामा चाहिँ अरू खासै केही हुँदैन। एक लेसनदेखि तपाईँको 25 लेसनसम्म चाहिँ अनिवार्य बुझेर पढ्नुभयो भने तपाईँको 25 लेसनबाट 50 लेसन पढ्नलाई गाह्रो छैन। त्यसमा चाहिँ जस्ट तपाईँले मेहनत गर्नु पर्यो। एक लेसनदेखि 15 लेसन, 14 लेसनसम्म एकदम एक्ज्याक्टली बुझेर पढ्नुभयो भने त्यहाँबाट उता चाहिँ आफ्नो दिमागले आफै तानिहाल्छ कि यस्तो भन्न खोजेको भन्ने कुराहरू चाहिँ। र पढ्दाखेरिमा अब अहिले चाहिँ नेपालमा सकभर सबै कन्सल्टेन्सीहरूमा पुराना पुरानो टिचरहरू छैनन्। हामी जस्तो केटाहरू केटीहरू भर्खरै भाषा पास गरेर यता आउनलाई तयार गर्दै भाषा पास गरेकाहरूले पनि कन्सल्टेन्सीमा पढाउँछन् भन्ने कुरा सुनेको छु। र त्यस्तै भर्खरै भर्खरै पास गरेकाहरूले पनि पढाउँदैछन् र त्यस्ताले पढाएको चाहिँ अलिकति बुझाउन चाहिँ सक्दैनन् भन्ने हो मेरो विचारमा। र कस्ताले पढाएको चाहिँ एक्ज्याक्टली ठ्याक्कै बुझिन्छ भन्दाखेरिमा जो कि अब जापान आएर बसेर धेरै दिन बिताएर गएर नेपालमा कन्सल्टेन्सी खोलेर र त्यही कन्सल्टेन्सीबाट राम्रो राम्रो विद्यार्थीहरू पठाइरहेका, नेपालबाट जापान पठाइरहेका र आफूले पनि त्यहाँ विद्यार्थीहरूलाई एकदम राम्रोसँग पढाएर सबै कुराहरूको पढ्नलाई नलेज राम्रोसँग दिने, गाइड गर्ने टिचरहरूबाट चाहिँ पढ्नु होला। त्यसो गर्नुभयो भने सजिलो हुन्छ। र त्यसमा पनि मेहनत चाहिँ आफैले गर्ने हो। त्यसको लागि सकभर त तपाईँको मोबाइल एप्लिकेसनहरूबाट पनि पढ्न सकिन्छ जेएफटीको लागि। त्यो एप्लिकेसनहरू थुप्रै छ। एउटा मिन्ना नो निहोङ्गो भन्ने एप्लिकेसन छ, त्यसमा चाहिँ ग्रामरहरू टोटल्ली छ, त्यो ग्रामर प्याटर्नहरू, त्योबाट चाहिँ एकदम सजिलो हुन्छ आफूलाई ग्रामर बनाउन होइन। र पार्टिकल ग्रामरहरूको लागि त्यो पनि ठिक छ। र अर्को खान्जीको लागि, जापानमा आउनलाई त खान्जी त अनिवार्य चाहिन्छ होइन। जस्तो कि खान्जी त अब यहाँ हिरागाना काताकाना धेरै लेखेको ठाउँहरू हुँदैन, हरेक कुरामा खान्जी नै खान्जी हुन्छ। अब हामी पनि त्यति साह्रो सबै कुरा त बुझेको छैनौँ, त्यसैले खान्जी चाहिँ अनिवार्य रूपमा जान्नुभयो भने राम्रो हुन्छ है। खान्जीको लागि पनि छ ट्रिक।
जेआरटी पास गर्ने, एचएसडब्लुको लागि तयारी गर्नेहरूलाई, खालि जेआरटी मात्रै पास गर्छु भन्नेहरूको लागि चाहिँ खान्जीको लागि चाहिँ एप्स छ है। तपाईँको प्ले स्टोरमा गएर जापान फाउन्डेसन एप्स हान्ने, त्यसमा चाहिँ देखाउँछ। जापान फाउन्डेसन एप्स हानिसकेपछि तपाईँले त्यसमा धेरै धेरै थरीका एप्सहरू आउँछन्। त्यसमा चाहिँ एक्ज्याक्टली खान्जीको लागि डाउनलोड गर्नुपर्ने एप्स भनेको खान्जी टेबल 1, खान्जी टेबल 2, खान्जी टेबल 3। र स्टडी गर्दा पहिला खान्जी टेबल 1बाट स्टार्ट गर्नु। त्यसरी गर्नुभयो भने खान्जी टेबल 1 भ्याइसकेपछि खान्जी टेबल 2, 2 भ्याइसकेपछि 3 गर्दै गर्नुभयो भने चाहिँ तपाईँले खान्जी लगभग लगभग 90 दिनमा क्लियर गर्नुहुन्छ। र खान्जी कतिखेर स्टार्ट गर्नुहोस् भनेपछि जब तपाईँले 10 लेसन, 15 लेसन कम्प्लिट गर्दै हुनुहुन्छ, त्यसपछि तपाईँले खान्जी स्टार्ट गर्नुभयो भने तपाईँले खान्जी बुझ्न पनि सजिलो हुन्छ। र खान्जी भनेको मिनिङ हो। अब जस्तो कि हिरागानामा लेखेको मिनिङलाई खान्जीमा, अनि त्यसपछि इङ्ग्लिसमा, नेपालीमा त्यसरी कन्भर्ट गर्नुपर्छ हामीले। जस्तो कि अब हरेक एप्समा नेपालीमा कन्भर्ट गरिदिएको हुँदैन। त्यस्तो हुँदाखेरिमा चाहिँ एप्समा भएका कुराहरू इङ्ग्लिसमा हुन्छ, त्यही भएर इङ्ग्लिस पनि अलिकति बुझ्न जरुरी हुन्छ। यदि आएन भने ठिकै छ, गुगल ट्रान्सलेटमा गएर ट्रान्सलेट गर्ने, त्यसरी पनि सबै हरेक कुराहरू काम गर्न सजिलो हुन्छ। त्यस्तो हुँदाखेरिमा खान्जी पढ्नलाई एकदम इजी हुन्छ। खान्जी चाहिँ टिचरहरूले पढाउनुहुन्छ, त्यो पनि ठिकै छ। त्यो टिचरहरूले पढाएको चाहिँ एकदम सर्टकट, जस्तो कि इक्जाममा एक्ज्याक्ट आउने खान्जीहरू चाहिँ टिचरहरूले पढाउनुहुन्छ, तर धेरै पढाइदिनुहुन्छ। तर फस्ने फस्ने खान्जीहरू चाहिँ हामीले जेआरटी भनेर हान्यौँ भने प्ले स्टोरमा जापान फाउन्डेसन एप्स हानेर हान्यौँ भने त्यसमा चाहिँ तिनवटा एप्लिकेसनहरू छ, खान्जी टेबल 1, खान्जी टेबल 2, खान्जी टेबल 3। त्यति डाउनलोड गरिसकेपछि त्यसलाई चाहिँ पढ्नलाई चाहिँ स्टडी गर्नलाई पहिला 1, 2, 3 गरेर पढ्दै गर्नुभयो भने चाहिँ त्यहीबाट नै अनिवार्य रूपमा फस्ने खान्जी तिनैहरू नै हो। र अर्को तपाईँहरूको इक्जाममा, जेआरटीको इक्जाममा सोधिने क्वेसन भनेको मारुगोतो र इरोदोरी भन्ने हुन्छ। इरोदोरी पनि त्यसमा चाहिँ त्यही जेआरटी फाउन्डेसन एपभित्रै छ, त्यही छ। त्यसलाई चाहिँ तपाईँले मिनिमम 25 देखि 28 लेसन कम्प्लिट गर्नुभयो भने बल्ल इरोदोरी पढ्न सजिलो हुन्छ। त्यो भएर इरोदोरी चाहिँ 25 देखि 27 लेसन मिन्नानो निहोङ्गोको कम्प्लिट गर्नुभयो भने त्योबाट पढेर, त्यो कम्प्लिट गरिसकेपछि बल्ल इरोदोरीलाई स्टार्ट गर्नुभयो भने सजिलो हुन्छ। अब मेरो भनाइ बुझ्नुभयो भने चाहिँ मैले किन भन्दाखेरिमा म चाहिँ धेरै कन्सल्टेन्सीहरू गएर अनि त्यसपछि कन्सल्टेन्सीमा कोर्स कम्प्लिट गरेर स्किल पनि त्यहीँ पढेर आएको चाहिँ होइन। म चाहिँ पर्सनल आफैले व्यक्तिगत रूपमा 2019मा मिन्नानो निहोङ्गो 25 लेसनसम्म पढेको थिएँ र अनि म आउने बेला 2022-23 नै भइसकेको थियो। त्यतिखेर चाहिँ मैले कन्सल्टेन्सीमा त गएँ, फेरि 1 लेसनदेखि 25 लेसनसम्म पढेँ। अनि 25 लेसनसम्म पढिसकेपछि फेरि 25 लेसन कम्प्लिट हुने बित्तिकै 40 लेसनसम्म, 50 लेसनसम्म कम्प्लिट पुरा गर्नुपर्ने हो नि त। तर मैले 25 लेसनसम्म मात्रै कन्सल्टेन्सीमा पढेँ। अनि त्यसपछि बाँकी 25 लेसन चाहिँ 26 लेसनदेखि 50 लेसनसम्म चाहिँ आफैले आफ्नै रुममा बसेर अब काठमाडौँमा सानो सानो जब गर्दै त्यसरी स्टडी गरेँ। र मैले खान्जी त्यतिखेरसम्म थाहा थिएन मलाई, खान्जी कसरी पढ्ने भनेर मैले एप्लिकेसनहरू खोजेँ। अनि त्योबाट मैले डेली घोक्न लागेँ। र खान्जीलाई चाहिँ घोक्नुपर्छ र खान्जीलाई चाहिँ आज पढेको खान्जी आज आउँछ भने मलाई आयो भनेर छोड्नु हुँदैन, त्यसलाई भोलि पनि कन्टिन्यू गर्नुपर्छ डेली। जबसम्म तपाईँको इन्टरभ्यूसम्म काम हुँदैन तबसम्म खान्जीलाई चाहिँ रटिराख्नुपर्छ। चाहे तपाईँले यहाँ आउने बेला बिर्सिनुहोस्, केही फरक परेन, यहाँ आएर बिर्सिनुहोस्, केही पनि फरक परेन, किनकि यहाँ आइसकेपछि ट्रान्सलेट गरेर पनि बुझ्नु सजिलो हुन्छ। तर खान्जी चाहिँ इक्जामको लागि चाहिँ खान्जी एकदम इम्पोर्टेन्ट हुन्छ। जस्तो कि खान्जीले नै नम्बरहरू धेरै तान्ने हुन्छ। र लिसनिङको लागि पनि म भनिदिन्छु है त, लिसनिङको लागि स्पेसल गरी 1 लेसनदेखि 25 लेसनसम्मको लिसनिङहरू प्रायः फस्ने गर्छन् मिन्नानो निहोङ्गोबाट, होइन? र त्योभन्दा माथि पनि 35-40 लेसनसम्मको फस्छ। र त्यसमा चाहिँ आउने भनेको इरोदोरीको लिसनिङ र मिन्नानो निहोङ्गोको बुकको लिसनिङ धेरै फस्छ। त्यो भएर त्यो दुइटा पनि एकदम मेहनत गर्नुपर्ने आवश्यक हुन्छ।
लिसनिङ सजिलो हुन्छ। लिसनिङ चाहिँ तपाईँले कहिलेकाहीँ बाटोघाटोमा हिँड्दा, किचनमा काम गर्दा, कुनै पनि काम गर्दा लिसनिङ इयरफोनमा लगाएर कानमा बजाउनु भयो भने त्यो अटोमेटिक घुस्ने काम चाहिँ हुन्छ दिमागमा। त्यसरी आफ्नो दिमागले क्याच गर्न सक्यो भने लिसनिङको लागि चाहिँ गाह्रो छैन। ग्रामरलाई चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ। ग्रामरको लागि प्याटर्न बनाउनै पर्छ। जस्तो कि म यस्तो काम गर्नेछु, म यस्तो काम गर्छु कि म यस्तो काम गर्दै हुनेछु। जस्तो अब फर्महरू चेन्ज गर्ने हुन्छ होइन, जस्तो अब प्लेन फर्म, पोलाइट फर्म, तिनीहरू कुराहरूलाई याद गरेर जे होस् अब स्टडी गर्दै हुनुहुन्छ र गर्न लाग्नु भएको छ भने त्यो 100% केही न केही त्यस्तै गरेर स्टडी गर्न सुरु गरिसकेपछि अब नयाँ विद्यार्थीहरूको लागि पनि हो यो, र पढ्दै गरेको विद्यार्थीहरूलाई पनि सर्टकटमा कसरी छिटोभन्दा छिटो जापान जानलाई, जस्तो कि 6-7 महिना, 8 महिना, 9 महिना लगाउँछन् अरू मान्छेहरूले, 5-6 महिनामा कसरी कम्प्लिट गर्ने भन्ने खालको मान्छेहरूको लागि टिप्स है यो। यसमा चाहिँ अब त्यो तिनवटा एप्सहरू पढ्नै पऱ्यो खान्जीको लागि। घरमा बसेर सेल्फ हान्नुपर्छ त्यसलाई चाहिँ। यिनी कुराहरू सरलाई पनि म यसरी पढ्दैछु भनेर कुनै कन्सल्टेन्सीमा पढ्नुहुन्छ भने त्यो नभने पनि केही फरक पर्दैन। आफूले त्यसलाई खान्जीहरूलाई एकदम डटेर दिनुहोस्। अनि त्यसपछि 90 दिन भनेको 3 महिनामा खान्जी कम्प्लिट हुन्छ। र ग्रामर पनि त्यस्तै गरेर कम्प्लिट गर्दै जानुभयो भने सजिलो हुन्छ। मिनिङ भन्ने कुरा त्यही खान्जीमै एट्याच हुन्छ क्या। जस्तो कि हिरागानामा लेखेको अक्षरलाई खान्जीमा कन्भर्ट गर्नु थाल्नुभयो भने त्यो हिरागानामा लेखेको मिनिङहरू त खान्जीमा तपाईँले बुझ्न थाल्नुभयो भने त मिनिङ त अटोमेटिक तपाईँको ब्रेनमा घुस्ने कुरो हुन्छ होइन। त्यो भएर मिनिङ चाहिँ एक्ज्याक्टली पढ्नुपर्ने भनेको मिन्नानो निहोङ्गो बुकको नै हो। 1 देखि 50 लेसनसम्मको दुईवटा बुक हुन्छ, 25 सम्म एउटा, 25 देखि 50 सम्म अर्को दुईवटा होइन। त्यो भएर जापान आउँदै हुनुहुन्छ भने धेरै कोर्सहरू, धेरै कन्सल्टेन्सीहरू धाउनु चाहिँ पर्दैन। स्पेसल के गर्नु पर्यो भने चाहिँ फर्स्टमा मिन्नानो निहोङ्गो 1 देखि 25 लेसनसम्मको बुकलाई चाहिँ स्टडी गर्ने। जस्तो कि स्टडी गर्दाखेरिमा चाहिँ तपाईँको हरेकको आफ्नो तरिका हुन्छ, तर मैले सोचेको बेस्ट आइडिया चाहिँ तपाईँ कन्सल्टेन्सीमा गएर पढ्दै हुनुहुन्छ भने 25 लेसनसम्म तपाईँले कन्सल्टेन्सीमा सुरुमा पढ्नै पऱ्यो। 50 लेसनसम्म पढ्नुहुन्छ भने पनि त्यो राम्रै हो। र बेसिक भनेको 1 देखि 25 सम्म, 1 देखि 25 लेसनसम्म आएन भने त्यो उता माथि र चढेर त्यो कामै छैन, त्यो झन् मान्छे अल्ट्रामा पर्ने अवस्था हुन्छ। त्यो भएर स्टडी गर्दा चाहिँ क्लासमा भोलि 2 लेसन स्टार्ट हुँदैछ भने आज नै 2 लेसन कम्प्लिट गरेर जानुहोस्। 2 लेसनमा भएको ग्रामरलाई, मिनिङलाई भ्याएर जानुहोस्। 2 लेसनमा भएको खान्जीलाई कम्प्लिट गरेर जानुहोस् होइन। त्यसरी स्टडी गर्नुभयो भने तपाईँले आफैले मेहनत गर्नुहुन्छ, त्यसमाथि क्लासमा गएर टिचरले हल्का गाइड गरिदियो भने त्यो एकदम सजिलो हुन्छ बुझ्नलाई। त्यसरी चाहिँ पढ्दा एकदम बेस्ट भन्ने चाहिँ मेरो आइडिया हो, किनकि मेरो आइडिया मैले त्यही नै गर्थेँ। र त्यसो गऱ्यो भने त्यसलाई भन्छ सेल्फ स्टडी। तर तपाईँले घरमा मेहनतै गर्नु हुँदैन, तर त्यही कन्सल्टेन्सीकै भरमा सबै कुरा यिनीहरूले गरिदिन्छन्, पास पनि यिनीहरूले गराइदिन्छन्, त्यो होइन। जापानमा चाहिँ त्यो आउनलाई चाहिँ त्यस्तो हुँदै हुँदैन। तपाईँको पछि जब तपाईँ पढ्दै पढ्दै गएर तपाईँ बुझ्ने हुनुहुन्छ कम्प्लिटसम्म, यदि त्यो स्टडी गरेको कुराहरू बुझ्दै बुझ्दै गएर तपाईँले फर्म भर्ने टाइम आयो भने फर्म पनि कन्सल्टेन्सीले भर्यो भने तपाईँको 2-3 हजार एक्स्ट्रा चार्ज लिन्छन् फर्म भरेको। त्यो भएर त्यो चार्ज नलिनलाई आफैले सकभर मोबाइल ब्याङ्किङ हरेकसँग हुन्छ, खाता सबैसँग हुन्छ अहिलेको जमानामा होइन। अब जापान आउने भनेपछि त सबै हरेक कुरा टाँटोमाटो हुनैपर्छ, किनकि यहाँ चाहिँ हरेक कुराहरू आफैले नै गर्नुपर्छ कि। त्यो हुँदाखेरिमा मोबाइल ब्याङ्किङ गर्नै पर्यो। त्यो भाषा पढ्दै हुनुहुन्छ भने मोबाइलमा खाता हुनै पर्यो, आफ्नो ब्याङ्कको खाता हुनु पर्यो। र खाता सँगसँगै जुन ब्याङ्कको पनि I card, dollar card भन्ने धेरै थरीको हुन्छ होइन, भिजा कार्ड नै हो त्यो चाहिँ, तर त्यो चाहिँ डलरमा कन्भर्ट गर्ने हो कि त्यो आफ्नो आफ्नो नेपाली पैसालाई चाहिँ डलरमा कन्भर्ट गरेर राखिसकेपछि तपाईँको फर्म भर्ने टाइममा त्यही आफ्नो डलर कार्डबाट फर्म भर्नलाई वेबसाइटमा त्यसको पनि भिडियोहरू धेरै बनेका छन् र त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। त्यसरी फर्म भरेर अनि आफूले इक्जाम दिनलाई आफै दौडधुप गरेर इक्जाम दिने। इक्जाम दिँदा पनि खासै केही समस्या हुँदैन, आफ्नो डेट आफैलाई थाहा हुन्छ। अनि त्यसपछि आफूले डेट लिने पनि रिजर्भ गर्ने सबै हरेक कुराहरू त्यहीँ हुन्छ। सब पर्सनल आफैले गर्नुपर्छ कि जेआरपीको लागि जापान आउनको लागि एसएसडब्ल्यू भिजाको लागि सबै प्रोसेस आफैले गर्नुपर्छ। एउटै मात्रै प्रोसेस हो, त्यो कन्सल्टेन्सीहरूले गरिदिने हो। त्यो पनि आफैले पनि मिल्छ भने गर्न पनि मिल्छ र त्यो मिल्छ, तर अलिकति आफू चाहिँ आफैले प्रोसेस गर्नलाई चाहिँ जापानिज भाषा एकदम ज्याउजु भन्छ होइन, ट्यालेन्ट हुनुपर्छ, त्यसो गरेर गर्दा पनि हुन्छ। र अब यस्तै हो, म चाहिँ अब यो लाइभ स्टक भिजामा आएको, अब एसएसडब्ल्यू अन्तर्गत रहेर लाइभ स्टकमा आउँदाखेरिमा अब धेरै पहिला पहिला त लाइभ स्टकमा धेरै मान्छेहरू आयो। अहिले चाहिँ नेपालीहरू लाइभ स्टकमा भन्दा पनि नर्सिङ केयर खाइगो भन्छ, तिनीहरूमा आउँछन्। र धेरै धेरै आउने भनेको यो जापानको पहाड एरिया भन्दा पनि उकालो उकालो माथितिरको एरिया भन्दा पनि तल फुकुओका, टोकियो साइडतिर धेरै छन्। यो एसएसडब्ल्यू भिजामा आउनेहरू त्यतातिर पनि छन्। र प्रायः लाइभ स्टकमा आउने भनेको ठाउँ भनेको यतै हो, होक्काइदो, आओमोरी अनि साइतामा, यस्तै यस्तै के अलि माथि माथितिर टोकियोभन्दा माथितिरको केनहरूमा आउँछन्, आओमोरी केन त्यस्तो त्यस्तो आउँछन् होइन। लाइभ स्टकमा आइरहेछन्, लाइभ स्टकमा डिमान्ड पनि आउँछ र लाइभ स्टकमा सकभर अरूमा हेरी अलिकति पैसा पनि धेरै छ र मेहनत पनि धेरै गर्नुपर्छ, धुलो धुवाँ काम धेरै गर्नुपर्छ। अब छुट्टी पनि कम हुन्छ। अरू सेक्टरमा चाहिँ हप्तामा 2 दिन छुट्टी हुन्छ भन्ने पनि सुनेको छु। प्रायः अरू प्रायः सेक्टरहरूमा, होटलमा, फुड सर्भिसमा, अनि त्यसै नर्सिङ केयरमा, तिनी सेक्टरहरूमा अहिले नेपाललाई नयाँ भिजा अरू पनि दिइरहेको छ होला, त्यो अपडेट चाहिँ खासै छैन। र नेपालमा अहिले कन्स्ट्रक्सनको पनि इक्जाम दिन पाउने त्यो पनि दिइसकेको छ जस्तो लाग्छ। हो, त्यस्तो त्यस्तो नयाँ नयाँ सेक्टरहरू पनि खुल्दैछ। त्यसको लागि चाहिँ अब भिडियो मन पर्यो भने लाइक गर्नु, सब्सक्राइब गर्नुहोस्। हामी पनि परदेश आएछौँ, दुःख गरेछौँ र मसँग भएको केही नयाँ टिप्सहरू पनि म अपडेट दिइहाल्छु। जस्तो कि एसएसडब्ल्यू सम्बन्धी आउनको लागि मेहनत गर्दै हुनुहुन्छ, अलिकति मेहनत कम पुगेको छैन, हौसला दिने मान्छे छैन भने कमेन्ट गर्नुहोस्। र मेरो फेसबुक एकाउन्ट रहेको छ GSM Binod, त्यसमा पनि फ्रेन्ड गराउनुहोस् र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस् र क्वेसन केही छ भने सोध्नुहोस्। जापान आउनलाई लगायत एसएसडब्ल्यू सम्बन्धी पढ्नलाई, सेल्फ स्टडी गर्नलाई सबै कुराहरू चाहिँ म एकदम भोगेको मान्छे हो नि त, भोगेर आएको हुँदाखेरि म तिनी कुराहरूको टिप्स चाहिँ दिन्छु। र म चाहिँ हावा कुरा चाहिँ गर्दैन है, हावा कुरा गरेर केही कामै छैन, किनकि आफ्नो भोगाइ र आफ्नो अनुभव जे छ त्यही नै अरूलाई सेयर गर्नुपर्छ होइन। यो त हाम्रो नेपालको जस्तो छ त घर। त्यो हुँदाखेरिमा पहिला चाहिँ जापान आउनको लागि म जापान जाने हो भनेर चाहिँ नपढ्नुहोस् क्या, म जापानिज भाषा चाहिँ बुझ्ने हो भनेर चाहिँ पढ्नुभयो भने तपाईँले अवश्य नै 100% भाषा बुझ्नुहुन्छ। भाषा बुझिसकेपछि अरू कुराको समस्या हुँदैन, भाषा नै हो जहाँ पनि चल्ने। अब भाषा भएपछि यहाँ हरेक कुराको लेभल अपग्रेड, आफ्नो अपग्रेड गर्न सकिन्छ, सहजीकरण हुन्छ होइन, बोल्न अप्ठ्यारो हुँदैन, कोहीसँग डर लाग्दैन। अनि त्यसपछि भाषा नभएपछि कसैले राम्रो बोल्यो कि नराम्रो बोल्यो कि गाली गर्यो कि त्यस्तो खालको फिलहरू हुन्छ होइन। त्यो भएर जापान आउँदै हुनुहुन्छ भने पहिला भाषा चाहिँ बनाउनुहोस्, भाषा चाहिँ अनिवार्य हुनुपर्छ होइन। अब यस्तै हो परदेशमा। म एकछिन यहाँ मान्छेहरू रहेको रहेछ। अनि अरू चाहिँ मैले नयाँ कुराहरू भन्दैछु। यस्तै हो जापानमा अब हिउँ पर्ने सिजन आइरहेको छ। अब हाम्रो यता पहाडतिरको एरियामा चाहिँ हिउँ पऱ्यो, खुट्टा पुरा कठाङ्ग्रेर चिसो भइसक्यो। अब अरू साइडमा चाहिँ के कस्तो छ केही हेर्न पाइएको छैन। अब मेहनत गर्नुहोस्। जापानमा चाहिँ अब त्यति हामीले सोचेको जस्तो सबै कुरा सजिलो पनि छैन यहाँ, किन भन्दाखेरिमा भाषा राम्रो छ भने त्यो पनि राम्रो हुनसक्छ। त्यही भएर भाषा चाहिँ राम्रो बनाउनु पर्छ भन्ने कुरो हो। त्यसै कारणले स्टडी चाहिँ राम्रोसँग गर्नुपर्छ। अरू चाहिँ यस्तै हो। स्टडी गर्दा चाहिँ आफ्नो ब्रेनमा राख्नुहोस् र बोल्ने बेला कन्फ्युज नभएर बोल्न सक्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ सजिलो हुन्छ। भाषाले नै हो कि जहाँ गएर कोहीसँग पनि डराउन नसक्ने, हरेक कुरामा भाषा राम्रोसँग प्रस्तुत गर्न सक्नुभयो भने त समस्याको समाधान हुन्छ नि त। त्यही भएर भाषालाई चाहिँ राम्रोसँग बनाउनुहोस्। भाषा भनेको धेरै इम्पोर्टेन्ट कुरा हो। त्यसैले भाषालाई चाहिँ मिहिनेत राम्रोसँग गर्नुहोस्। केही कुरा कसरी स्टडी गर्ने, अलि छिटो कसरी बुझ्ने भन्ने सम्बन्धी जिज्ञासा छ भने कमेन्ट गर्नुहोस् र भिडियो चाहिँ लास्टसम्म हेर्नु भयो भने thank you very much र welcome to my च्यानलमा सब मेरो साथीभाइहरूलाई। अनि अब यस्तै छ चिसो चिसो मौसममा अब के खाने त, एउटा कफी खान्छु म। त्यो कफी सप पनि देखाइहालेँ है त। म यहाँबाट जाँदैछु, ठ्याक्कै अगाडिको देखाएँ। अब म कफी सपमा गएर, कफी सप जिदौ हान बाइकी भन्छ होइन, अब यहाँ जिदौ हान बाइकीमा गएर मैले हेरेँ। अब मैले हेरेको रेटको केही छ कि छैन होइन, 140, 150, ल सस्तोको त केही पनि छैन। 120 रुपियाँको यो रहेछ। अब यो ताने मैले है। यसले मलाई यो कफी दियो होइन। अब यसरी यहाँ तलबाट झर्छ, त्यहाँ पछाडि मैले यो कफी आयो, तर यो त चिसो पो रहेछ होइन। अब यस्तो चिसोमा झन् चिसो कफी दिएर त खतम भइगयो त है। अब कफी पनि निकालेँ, कफी होइन। अब यसलाई टाइममा खुवाउनु पऱ्यो। घाम चाहिँ एकदम राम्रो लागेको छ। अनि अब यस्तै हो परदेशमा, हेर्नुहोस् हाम्रो नेपालीहरूलाई नेपालमा पनि दुःख छ, परदेशमा पनि दुःखै छ होइन। त्यो भएर दुःख अब एक दिन साट्ने रमाउने उमेर पनि आउँछ होइन। त्यो भनेको 40 काटेपछि है त। ल भिडियो मन पऱ्यो भने लाइक गर्न नबिर्सिनुहोस् है त।